दर्शकवृन्द नमस्कार, रैकर खबर युट्युब च्यानलमा स्वागत छ। अहिले हामी कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित स्वास्थ्य चौकी। नमस्कार सर, आज विशेष के रहेछ सर कार्यक्रमहरू?
नमस्ते। विशेष के हो भने चाहिँ चौधरी जाति र राणा जातिको सिकल सेल भन्ने रोग दिन लागि आएको छौँ।
सिकल सेल भन्ने हजुर हजुर।
त्यसको लागि हामी धेरै भिडभाडका साथ छौँ, बसेका छौँ।
आज यो शिविर के निःशुल्क स्वास्थ्य शिविर हो?
निःशुल्क छ, निःशुल्क, एकदम निःशुल्क छ,
निःशुल्क होइन? यसमा आज निःशुल्क स्वास्थ्य शिविर चाहिँ कृष्णपुर नगरपालिका मार्फत भइरहेछ कि यो वास्तवमै कसको कार्ययोजनामा भइरहेछ यो?
मार्फत भइरहेछ। यो कृष्णपुर नगरपालिकाबाट सञ्चालित भएको हो यो निःशुल्क।
हजुर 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 सर,
बाहिर चेक जाँच गर्दाखेरि त्यहाँ थुप्रै पैसा लाग्ने गर्छ र यहाँ चाहिँ अहिले निःशुल्क भइरहेछ।
हजुर निःशुल्क भइरहेछ। समय कति बजीदेखि कति बजीसम्म छ?
भन्नाले 10 बजेदेखि 2 बजीसम्म नाम दर्ता गर्ने हो।
हजुर,
बाँकी अब ब्लडहरू ज्यादा सङ्कलन भइसकेपछि 4-5 बजीसम्म नि लाग्न सक्ला भन्ने अनुमान छ।
थोरै नामसहित परिचय यसो दिनुहोस्।
मेरो नाम बिर्जलाल चौधरी हो। कृष्णपुर नगरपालिका वडा नम्बर 9 सानो गाउँमा।
यसमा डाक्टर साहब पनि हुनुहुन्छ। डाक्टर साहब, आज विशेष के छ यो निःशुल्क स्वास्थ्य शिविर गर्नको खासै उद्देश्य?
एकदम धन्यवाद सर। अब यो एकदमै हाम्रो सिकलसेल एनिमिया तथा यो थालेसेमियाको जाँच, उपचार र परीक्षण हो। यो निःशुल्क हो सम्पूर्ण। यसमा अब थारू समुदाय, राणा र चौधरी उहाँहरू सम्पूर्ण आउनुभएको छ र प्लस अब अरू पहाडी समुदायको पनि कोही व्यक्ति इच्छुक हुनुहुन्छ, आवश्यक जाँच्नु जस्तो लाग्यो भने हामीले जाँच गरेर उहाँलाई जाँच गर्ने गरेको छौँ।
सर, यो समय कति बजीदेखि कति बजीसम्म छ?
हामी बिहान 9 बजीदेखि छौँ, साँझ हामी झन्डै झन्डै 4, 4:30 बजीसम्म नै जाँच गर्छौँ।
आयोजनामा कसको आयोजना भइरहेछ
यो कृष्णपुर नगरपालिकाको स्थानीय आयोजना हो र यो कार्यक्रम हिजो अस्तिदेखि नै सुरु भइसकेको छ। अस्ति हामीले ओरिएन्टेसन गऱ्यौँ, अभिमुखीकरण, र 2 दिन प्रचार प्रसार गरिसकेपछि अहिले चाहिँ हामी आज शिविर गर्दैछौँ। यही कार्यक्रम अब फेरि भोलि हाम्रो यही नगरपालिकाको वडा नम्बर 8 रेकबार बिचुवा स्वास्थ्य चौकीमा पनि हुँदैछ। सम्पूर्ण सेवाहरू निःशुल्क हो।
सर? थोरै नामसहित परिचय अलिकति।
ए नमस्ते, म रतन विष्ट, म स्वास्थ्य शाखा प्रमुख, कृष्णपुर नगरपालिका।
धन्यवाद सर।
हस्।
आज चाहिँ चेक जाँचको लागि आउनु भएको छ नि सबै।
दर्शकवृन्द, आज हामीसम्म कञ्चनपुर कृष्णपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कैलाश बलाजीजी हुनुहुन्छ र उहाँसम्म हामी विशेष आज यो सिकलसेल सम्बन्धीमा आज कृष्णपुर नगरपालिका दिन सक्छौँ। आजको विशेष कार्यक्रम के रहेछ सर, कसरी भइरहेछ?
धन्यवाद रैकबार खबरका सञ्चालक हाम्रो पत्रकार पदम सुनारजी। जुन आज सिकलसेल एनिमिया र थ्यालेसिमिया रोग पहिचान तथा निदानका लागि जुन कृष्णपुर नगरपालिकाले निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेको छ र जुन कृष्णपुर नगरपालिकाभित्र राणा जाति चौधरी जातिको बस्ती, घना बस्ती र बाक्लो बस्ती भएका कारण यहाँका यो जुन यो सामुदायिकलाई सिकलसेल एनिमियाको जुन यो समस्या देखिएको छ र यसलाई चाहिँ रोकथाम गर्नका लागि र यसलाई चाहिँ उपचार गर्नका लागि सहज गर्नका लागि कृष्णपुर नगरपालिकाको हाम्रो नगर प्रमुख हेमराज ओझाज्यूले यसका लागि पहिलादेखि नै एकदमै यहाँका आमवासीका लागि जुन राणा जाति र चौधरी जातिलाई देखिएको सिकलसेल रोग छ, यसलाई चाहिँ रोकथाम गर्नका लागि र यसलाई चाहिँ उपचार गर्नका लागि र अबका दिनमा यसलाई चाहिँ अरूलाई सर्नबाट बचाउनका लागि चाहिँ जुन यो पहल कदमी कृष्णपुर नगरपालिकाले चलाएको छ, यसका लागि सबैले आएर यो शिविरमा सहभागी भई र यसमा आफ्नो ब्लड चेक गराई यो रोग पत्ता लगाउन र यसलाई चाहिँ रोकथाम गर्नका लागि सबैले चाहिँ आफ्नो ठाउँबाट पहल कदम गर्नुहुनेछ भन्ने आशा लिएको छु। र तपाईँ पत्रकार मार्फत यसलाई चाहिँ यो रोगको बारेमा यसलाई चाहिँ कसरी सहज गर्न हुन्छ, यसलाई चाहिँ रोकथाम गर्नका लागि तपाईँहरूको पनि पहल कदम रहनेछ भन्दै जुन आज सिकलसेल एनिमियाको जुन शिविर छ यसमा धेरै जसो बाक्लो उपस्थिति छ। यो बाक्लो उपस्थितिले गर्दा यसलाई चाहिँ रोग जुन सिकलसेल रोग देखिएको छ यसलाई चाहिँ रोकथाम गर्नका लागि कृष्णपुर नगरपालिकाले एकदमै पहल कदम गरेको छ र यसलाई चाहिँ अगाडि अझका दिनमा पनि यसलाई चाहिँ रोकथाम र इलाज गर्नका लागि पनि पहल कदम गर्नेछ भन्ने आशा लिएको छु र हामी गर्नेछौँ।
अहिले कति कति वडामा गर्नुभएको छ कृष्णपुर नगरपालिका विशेष?
यो कृष्णपुर नगरपालिकाको सबै वडामा चाहिँ पालैसँग सबै वडामा यो गर्ने निःशुल्क कार्यक्रम गर्ने हाम्रो कृष्णपुर नगरपालिकाको मेयर साहब हेमराज ओझाजीको नेतृत्वमा सबै वडामा गएर यसको चाहिँ इलाज गर्ने र शिविर सञ्चालन गर्ने सबै वडामा, 9वटै वडामा छ।
आज चाहिँ अब निःशुल्क कति बजीदेखि कति बजीसम्म?
हामी 10 बजेदेखि 4 बजीसम्म अफिस टाइमसम्म लगभग धेरै भिडभाड भयो भने केही 1-1.5 घन्टा पनि रोक्छौँ र यसलाई चाहिँ सबैलाई चाहिँ सेवा दिने अवसर दिन्छौँ।
धन्यवाद। यसै गरी हुन्छ हामीसम्म हाम्रो कृष्णपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष कैलाश बलाईजी र उहाँले थोरै आफ्नो केही विषयवस्तुबारे कुरा राख्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो कृष्णपुर नगरपालिकाको आयोजनामा यसरी चाहिँ आज विशेष यो सिकलसेल एनिमिया र थालेसेमिया रोग पहिचान तथा निदानका लागि भनेर चाहिँ निदानका लागि भनेर निःशुल्क स्वास्थ्य शिविर गरिएको छ र यो स्वास्थ्य शिविर आज यसरी चाहिँ सुरुवात गरिराख्नु भएको छ। खानाको पनि व्यवस्था रहेछ।
कोही छुटेकाहरूले वडा नम्बर 8मा गए हुन्छ। वडा नम्बर 8मा भिड हुन्छ भन्नुभएको छ।
रगत जाँच कक्षमा गइरहेका छौँ र हामी यहाँ थोरै हाम्रो डाक्टर साहबसम्म केही आजको विषय बारे थोरै उहाँसँग पनि हामी जानकारी लिनेछौँ। डाक्टर साहब नमस्ते।
नमस्ते,
शुभ नाम सर?
म विराज बहादुर कुँवर, ल्याब टेक्निसियन।
सर, आज कसरी चाहिँ यो अगाडि बढ्नु?
यो आजको प्रोग्राम हाम्रो सिकल सेल सम्बन्धी हो।
हजुर सर।
यो खास गरी जनजातिमा चौधरी जातिहरूलाई फोकस गरेर चेक गरिने जाँच हो यो।
हजुर सर। सुरुवात कति बजीदेखि नै भइसक्यो सर?
यो हाम्रो 10 बजीदेखि हो, भइसकेको छ सुरुवात।
भइसकेको छ। अहिले के छ के यो
अहिले हामी चाहिँ नर्मल्ली हाम्रो यहाँ चाहिँ तपाईँको हाम्रो चाहिँ अहिले चाहिँ जाँच हुने भनेको नर्मल र ट्रेड भन्ने हुन्छ। अनि त्यसपछि हामी ट्रेड भएको स्याम्पलहरू, नमुना कलेक्सनहरू हामी चाहिँ इलेक्ट्रोफोरेसिसको लागि धनगढी लिन्छौँ हामी, होइन, धनगढी पठाउँछौँ।
धनगढी पठाउनुहुन्छ होइन सर? हजुर सर,
यहाँभन्दा हामी चाहिँ यो नर्मल्ली ट्रेड र नर्मल हेरेर लिन्छौँ।
लिनुहुन्छ।
हजुर,
सर यो के छ, अझ केही सुझाव दिन चाहनुहुन्छ कि?
अब यसमा भन्दाखेरि सुझाव ठिकै छ। अहिले चाहिँ हाम्रो समुदायले चाहिँ राम्रै गरिरहेछ। निमेष समुदाय अस्पतालले सिकल सेलको फोकस पोइन्ट हो यो, होइन, यो जनजाति चौधरीहरूको लागि हो यो हुने।
हजुर सर। अहिलेसम्म कतिजनासम्म?
अहिले हामीले लगभग लगभग 60 जनाको अराउन्डमा 60 जनाको रिपोर्टिङ गर्दैछौँ।
हजुर।
हाम्रो राउन्ड फिगरमा अराउन्डमा हामी 1000 जनाको नमुना कलेक्सन गर्ने भन्ने हो।
अहिले 60 जनामा त्यस्तो केही छ सर?
अहिले चाहिँ रिपोर्टिङ गर्न बाँकी नै छ।
हजुर सर।
अहिले चाहिँ हामीले चाहिँ 10 मिनट टाइमिङमा राखेको छु।
अनि हामीसम्म जब यो आजको यो 1000 जनासम्मको यो सङ्कलन रिपोर्ट कति बजीसम्म आउन सकिन्छ सर?
हामी लगभग लगभग हामी अराउन्डमा हामी पब्लिकको टचमा हुनेछौँ।
हजुर सर,
हाम्रो राउन्ड फिगर 5 बजीसम्म हामी यहाँ नै हुन्छौँ। हुन्छ, ल हस्।
धन्यवाद सर। विशेष गरी यो सिकलसेल एनिमिया र शिविर सञ्चालन गरिएको छ र यो स्वास्थ्य शिविर आज कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित स्वास्थ्य चौकीमा नै यो भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ यसरी चाहिँ चेक जाँचहरू सुरु भइरहेका छन्। हाम्रो ठाउँ ठाउँमा रगत लिने काम र रगत यहाँबाट गरिसकेपछि भित्र गएर चाहिँ रगत जाँच केन्द्रमा पठाइन्छ र यो आजको उनीहरूको लगभग अहिलेसम्म 60 जना पुगेका छन् भने आजको दिनभरमा लगभग उहाँहरूले 1000 जनाको निःशुल्क स्वास्थ्य शिविरमा चाहिँ हाम्रो यो रगत जाँच गर्नेछन् भन्ने उहाँको भनाइ छ। र यसै गरी छौँ निमेश अस्पतालका सञ्चालक डाक्टर फुलराम चौधरी सरसम्म र उहाँसम्म आज हामी विशेष गरी यो निःशुल्क स्वास्थ्य शिविर सम्बन्धी र यो सिकल सेल सम्बन्धी केही थप केही कुरा उहाँसम्म हामीले लिनेछौँ। डाक्टर साहब नमस्ते।
नमस्ते।
सर, आज विशेष के छ कार्यक्रम, कसरी गर्दै हुनुहुन्छ?
आज चाहिँ हाम्रो कृष्णपुर नगरपालिकाको आयोजनामा हामी चाहिँ यता कृष्णपुर नगरपालिका वडा नम्बर 9 को हाम्रो स्वास्थ्यको कार्यालयमा छौँ। यहाँ चाहिँ आज हाम्रो सिकलसेल सम्बन्धी चाहिँ क्याम्प गरिरहेका छौँ सर, निःशुल्क रूपमा।
सर, कसरी अगाडि बढाउँदै गर्नुभएको छ? जस्तै अब
यसमा चाहिँ यस्तो छ, अब कृष्णपुर नगरपालिकाले आयोजना गरिसकेपछि हामीले चाहिँ सँगसँगै सहकार्य गरेर अब सर्वप्रथम त मैले हाम्रो कृष्णपुर नगरपालिकाको सम्पूर्ण जनप्रतिनिधिहरू चाहिँ धन्यवाद दिन चाहन्छु। स्पेसली हाम्रो मेयर साहब अनि वडा अध्यक्षज्यूहरू सम्पूर्णलाई चाहिँ अब मैले सम्झिन चाहेँ र यस्तो कार्यहरू चाहिँ आगामी दिनमा पनि गर्दै जानुहुनेछ भन्ने मैले आशा गरेको छु। सर्वप्रथम त आज हामी चाहिँ यहाँ चाहिँ हामी यस्तो हुन्छ, यहाँ चाहिँ हामी सबै लाइनमा हुनुहुन्छ। लाइनमा बसिसकेपछि हामीले चाहिँ नाम दर्ता गर्छौँ। नाम दर्ता गरिसकेपछि हामीले चाहिँ प्रक्रिया पुर्याएर त्यसपछि हामी चाहिँ यता आउँछौँ। यता चाहिँ हाम्रो पालैपुलो चाहिँ हाम्रो रगत चाहिँ स्याम्पल कलेक्सन गर्छौँ। स्याम्पल कलेक्सन गरिसकेपछि त्यसपछि कलेक्सन गरेको स्याम्पल चाहिँ हाम्रो उताभित्र छ, एकछिनमा हेरौँला। त्यहाँ गएर चाहिँ हाम्रो के प्रक्रिया पुर्याएर चाहिँ एउटा सोलुबिलिटी, एचबी सोलुबिलिटी टेस्ट भन्ने हुन्छ, त्यो मार्फत चाहिँ हाम्रो चाहिँ सिकल सेल छ छैन अथवा थ्यालेसिमिया छ छैन भन्ने कुरा चाहिँ यहीँ थाहा हुन्छ।
अनि यद्यपि भयो भने छ भने त्यसपछि के छ सर, तिनीहरूलाई चाहिँ के
यस्तो हुन्छ, जस्तै अब हामीले चाहिँ टेस्ट गर्छौँ। टेस्ट गरिसकेपछि चाहिँ जस्तै अब त्यहाँ चाहिँ पोजिटिभ आयो, पोजिटिभ आइसकेपछि हामीले त्यतिखेर चाहिँ केही सरसल्लाहहरू हामीले दिन्छौँ। जस्तै मैले अस्ति पनि केही कुराहरू सेयर गरेको थिएँ, पछि पनि गरौँला। हामीले चाहिँ पोजिटिभ आइसकेपछि जसको पोजिटिभ भएको छ उहाँहरूको स्याम्पल चाहिँ हामी आज लगेर जान्छौँ। लगेर गइसकेपछि हाम्रो प्रदेश प्रयोगशालासँग चाहिँ हाम्रो पिपिएचएलसँग चाहिँ सम्झौता भएको छ कि यहाँ चाहिँ जसको पोजिटिभ आउँछ त्यो रगत चाहिँ हामी चाहिँ जाँच गर्छौँ र 5 देखि 7 दिनमा चाहिँ रिपोर्ट दिन्छौँ भनेर भन्नुभएको छ। त्यसको लागि चाहिँ त्यहाँबाट पनि टोली आउनु भएको छ सायद। हामी चाहिँ आज पालिका अनि त्यसपछि प्रदेश प्रयोगशाला र हाम्रो हस्पिटलको टोली मिलेर चाहिँ यता गर्दैछौँ। र अब त्यो 5-7 दिनको रिपोर्ट आइसकेपछि त्यसपछि फेरि हामी यहाँ एकचोटि आउँछौँ।
के छ?
जसको पोजिटिभ आउँछ हामीले गोपनीयता राखेर, गोपनीयतालाई मध्यनजर गर्दै प्रत्येकलाई चाहिँ हामी काउन्सिलिङ गर्छौँ। जेनेटिक काउन्सिलिङ चाहिँ हामी कम्पलसरी सबैलाई गर्छौँ।
अहिले आज वडा नम्बर 9 मा मात्र हो कि अन्य वडामा पनि के छ?
होइन, यस्तो छ, जस्तै आजको लागि चाहिँ हामीले यो वडा नम्बर 9 को स्पेसली चप्परतल्ला, साना गाउँ, पचढक्की, पिपरिया, राजघाट लगायत जति पनि यो एरिया छ, यो एरियालाई चाहिँ हामीले फोकस गरेर आज यो स्वास्थ्यको यहाँ राखेका छौँ। अब भोलि फेरि हाम्रो चाहिँ बिचवा स्वास्थ्य चौकीमा राखेका छौँ सर। जस्तै बिचवा स्वास्थ्य चौकी भनेको कृष्णपुरको 8 नम्बर वडा भयो। त्यसपछि चाहिँ हामीले चाहिँ विभिन्न वडाहरूमा फेरि 1 नम्बर वडादेखि फेरि पनि सुरु गर्ने भनेका छौँ सर।
डाक्टर साहब, यसो हेर्दाखेरि त जनमास धेरै छ, कसो आज कतिजनासम्मको सकिन्छ?
अब यस्तो हुन्छ, हाम्रो कृष्णपुर नगरपालिकासँग चाहिँ सम्झौता भएको अनुसार चाहिँ लगभग लगभग 2000 प्लस जनाको चाहिँ गर्ने भनेका छौँ। तर अब कतिको उपस्थिति हुन्छन्, जस्तै अहिले जाडो मौसम छ, सबैजना फेरि आउन सकिने नसकिने, त्यसमाथि नि अब यो समय भनेको सायद मलाई लाग्छ विद्यालय पनि खुल्ला छ, सबै धेरैजना जस्तो भाइ बहिनीहरू चाहिँ विद्यालय गएको अवस्था छ। त्यो भएको हुनाले अब उपस्थित जति हुनुहुन्छ हामीले सङ्ख्या यति नै भन्दैनौँ, जतिजना आउनुहुन्छ हामी सबैको भ्याएरै जान्छौँ।
समय चाहिँ कति बजीदेखि छ?
ल समय चाहिँ हाम्रो यति बजेसम्म भनेको छैनौँ, आएकोहरू सबैको गर्छौँ हामी।
धन्यवाद। लिइसकेँ, भित्र पनि लिइसकेँ रगत जाँच।
बिचराहरू उनले बोले राम्रै भयो। सर्वसाधारण एक दुईजनाको लिन पायो भने लालबहादुर बिहाको बेला लालबहादुरको होइन भने सर्वसाधारण
त्यही त म सर्वप्रथम हो त्यो म खोजिरहेको थिएँ।
एकजनाको बच्चामा बच्चा लिएर आउनुको लागि उहाँलाई चाहिँ।
निःशुल्क स्वास्थ्य शिविरको थोरै यसबारे जानकारी।
हजुर, यो चाहिँ अहिले हाम्रो कृष्णपुरबाटै चलेको हो है। हाम्रो कृष्णपुर स्वास्थ्य शाखाबाट हाम्रो निमेश अस्पताल चाहिँ गुलरिया कृष्णपुरकै सहयोगमा चाहिँ हामीले यो क्याम्प चलाइराखेका छौँ आज।
हजुर हजुर।
यसको लागि चाहिँ अब हाम्रो यो राणा चौधरीको समुदायमा चाहिँ प्रायः यो सिकलसेल देखिने भएकोले चाहिँ हामीले आज एक दिन चाहिँ यहाँको जनताहरूलाई केही सहज होला भन्ने हिसाबले चाहिँ यो क्याम्पको सुरुवात गरेको हो।
अब 10 बजेदेखि नै सुरु भइराखेको छ, सबैजना आउनुभएको छ। अब निःशुल्क रूपमा सेवा पनि लिइराख्नु भएको छ, खुसी लाग्दैछ। अब
एकदम के भन्न चाहनुहुन्छ थोरै यहाँ?
ठिकै छ। अब यस्तै कार्यक्रमहरू चाहिँ बारम्बार भइराख्यो भने अब केही नभए पनि अब एक दुईचोटि नै यस्तो कार्यक्रम भइराख्यो भने यहाँको जनताहरूलाई केही सुविधा हुन्थ्यो जस्तो लाग्छ होइन। अब यति उहाँहरूलाई चाहिँ अब केही आइडिया नै हुँदैन क्या, अब जस्तो अस्पतालमा गएर चेक गराउनु हो, अब यो रोग भनेको यस्तो भनेर थाहा नै हुँदैन। अब हामीले चाहिँ अस्ति एक दिन चाहिँ उहाँहरूलाई चाहिँ मुख्य मुख्य मान्छेहरूलाई गाउँको अभिमुखी कार्यक्रम राखेर चाहिँ यो प्रचार प्रसार गर्न लगायौँ गाउँमा है। अनि अहिले चाहिँ जो बिहानदेखि नै यो भिडभाड जम्मा भइरहेको छ, खुसी लाग्यो। आगामी दिनहरूमा पनि अब यस्तै कार्यक्रमहरू दिनेछौँ।
थोरै नामसहित अलिकति जिम्मेवारी पनि होइन।
हजुर नमस्कार, म चाहिँ अपेक्षा जोशी, घर चाहिँ मेरो धनगढी हो। म यतै यो आधारभूत स्वास्थ्य केन्द्र राजघाटमा चाहिँ अनमीको रूपमा कार्यरत छु।
धन्यवाद।
Thank you.